यस भिडियोमा तपाईहरूलाई इलाम जिल्लाको कन्यामको चिया बगानको बारेमा सम्पूर्ण जानकारी दिई एक रात कन्यामको चिया बगानको एउटा गाउँले घरमा बसोबास गर्नेदेखि लिएर त्यहाँ सम्पूर्ण क्रियाकलापहरू के के गरे भन्ने कुरा जानकारी गराउँछु। म यसरी दाइसँग गएरै चाहिँ तपाईँको बारीमा गएर काँक्रो पनि खाएँ, त्यहाँको सबै खेतीपाती पनि अवलोकन गर्ने अवसर मिल्यो। मलाई एउटा दाइको साथ र सहयोगमा पुनश्च उहाँ दाइका कुराहरू गुनासोहरू यसरी राख्ने अवसर पनि मिल्यो।
नमस्कार, मेरो नाम म यस युवादेखि महाकालीसम्म चल्ने यो सडक टुटपुरी त्यस कारणले गर्दाखेरि अहिले चाहिँ राम्रो छ।
र यसै गरी घोडसवारी गर्ने इलाम क्षेत्रमा घोडसवार गर्ने दाइसँग पनि आफ्नो कुरा सुन्ने र दाइको कुरा राख्ने अवसर मिल्यो र दाइसँगै घोडसवार गर्ने अवसर पनि मिल्यो।
हामी आइरहने घोडामा चढाउँदाखेरि के गर्नु
चिसो मौसममा घोडा चढ्ने अवसर पनि मिल्यो।
यहाँ छुनु त आफैले ट्याक्क छुनु त
भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले बिताउँदैछु इलामको कन्याम गाउँको एउटा घरमा पूर्ण रूपमा एक दिन के कस्तो छ त्यहाँको वस्तुस्थितिको बारेमा।
अनि यो पाइदला यात्रा हिँड्नु भएको?
What a beautiful place. Well साथीहरू, म निरन्तर यात्राकै क्रममा छु। इलाम जिल्लाको रोङ गाउँपालिकामा छु अहिले म। यहाँबाट अब यो यतापट्टि माथि जुन मन्दिर, जुन पाथिभरा देवीको मन्दिर, म बिहान गएर हजुर बिहान गएर दर्शन गरेर आएँ।
घाँसको पनि
यहाँ सर हुनुहुँदो रहेछ, हाम्रो पौडेल सर, व्यावसायिक यहाँ होटल व्यवसाय सञ्चालन गरेर बस्नु भएको रहेछ। उहाँको यतापट्टि चिया बगान पनि रहेछ। उहाँसँग म यहाँ समन्वय गरेर चाहिँ मलाई पनि घुमाउन लिएर जानुहोस् तपाईँको चिया बगानमा भनेको छु। हुन्छ जाम भनेर उहाँको मेरो अनुरोधमा उहाँले चाहिँ मलाई टिप्स दिएर अहिले चाहिँ म उहाँसँग पुगेको छु। क्लाइमेट हेर्नुहोस् साथीहरू, क्लाइमेट अहिले काठमाडौँमा पनि गर्मी हुन लागिसक्यो, यहाँ जाडो भइरहेको छ। क्लाइमेट हेर्नुहोस्, oh my god, what a beautiful climate. यस्तो चिसो छ यहाँ, जाडो भइरहेको छ। मलाई मोटरसाइकलमा हिँड्दाखेरि पनि आँखा पनि देखि भिजिबिलिटी पनि रहेनछ। अब हेरौँ उहाँको चिया बगान कस्तो रहेछ। त्यहाँ काम गरिराखेका छन् अरे खेतराहरू, चिया गोडमेल कार्यक्रम चलिराखेको रहेछ।
अब एकैछिन घाम लागेर आउँछ।
वाह, क्लाइमेट
वन एरिया सामुदायिक वन।
हो, सामुदायिक वनमा
अब यो बाटो यसै गरी टु लेन हुँदैछ। घरपट्टि सडक
यो त अत्याधिक मनमोहक दृश्य देख्न सकिन्छ यहाँबाट। हेर्नुहोस् कुहिरो कस्तो छ यहाँको क्लाइमेट, जाडो छ है यहाँ, जाडो अत्याधिक जाडो छ। तातो पिरो खाएर सिरेको ओढेर सुत्नु पर्ने ठाउँ छ यहाँ त। नयाँ बाटो बनाएको रहेछ र नि त।
यहाँबाट होला, एकछिन बसेरै गरौँ ल। यो मलाई त उहाँको छ नि,
हजुर,
यो मलाई त यसलाई के भन्छ यो?
यस्तो रुख त देखेको हाम्रोतिर हुँदैन सर मैले।
मेरो भाइ के छ आन्टी? यतिखेर आउँछ केटाहरूलाई आज फाइनल खुवाउनु पर्ने। काकी नमस्कार। काकी अनि टुप्पी बाँध्नु भएको छ तपाईँले त अनि। मैले हिजो यहाँ एक पनि पिसिदिएको आज
Wow, thank you very much. फल्दै जान्छ होला।
जान्छ नि यतिको यसो फल हेर्नु, सायदै तपाईँले भेट्नुहुन्न। हिजो टिपेको थिएन भने तपाईँ आएको यहाँ हिजो टिपेको थिएन भने ला भाँचिएछ नि, म त नि भाँचिएछ, ओभरलोड भयो।
यो अर्को टेकर इस्कुस पनि रहेछ ल यार, इस्कुस।
यो कालो जातको इस्कुस है।
ए अँ, हो।
यो अलि पातलो फल्छ र धेरै मिठो हुन्छ। यो महँगो बिक्छ, यसको मूल्य ज्यादा हुन्छ।
त्यो अर्कोको भन्दा
यहाँ चाहिँ यसरी मल हालेर पुरिन्छ।
तपाईँको त कडा रहेछ व्यवसायको, पुरै अर्ग्यानिक, यहाँ उत्पादन, उता लगेर बेच्ने, उता सेवा दिने। अगबारी खुर्सानी होला।
नमस्कार, मेरो नाम कृष्ण हरि पौडेल। म यस सूर्योदय नगरपालिका वार्ड नम्बर 6 को चिया तथा कृषि क्षेत्रमा अरू सब्जी खेतीहरू सबै कुरो गर्ने गरेको छु। त्यसमध्ये यो चिया मेरो प्रमुख नगदे बालीको रूपमा मैले लिएको छु। तर यसमा चाहिँ कस्तो छ भनेदेखि चिया टिप्नको लागि चाहिँ मजदुरहरूको चाहिँ अभावै भइसकेको छ। अहिले मेसिनले टिपिँदैछ, हातले हो भनेदेखि चाहिँ सम्भवै हुँदैन। मेसिनले टिप्दाखेरि चाहिँ अहिलेसम्म टिप्न सकिरहेको छ। र अब यस्तै यस्तै अवस्था रहिरहनु, कृषकहरू बाहिर पलायन भइरहनु हो भनेदेखि, युवाहरू चाहिँ बाहिर पलायन भइरहनु हो भने चाहिँ यो चियाको उत्पादनलाई चाहिँ अब बजारसम्म पुर्याउनको लागि चाहिँ मजदुरको अभाव हुने अवस्था आएको छ।
सर, एक रोपनी जग्गामा वार्षिक कति जति सरदर चिया उत्पादन गर्नुहुन्छ तपाईँले?
एक रोपनी जग्गामा राम्ररी स्याहार गर्दाखेरि एक राउन्ड चिया टिप्दा 30 देखि 50 केजी चिया हुन्छ।
हजुर
त्यसमा त्यो जात अनुसार फरक हुन्छ। गुम्ती जातको चिया छ भने चाहिँ 40-50 किलो निकाल्न सकिन्छ राम्रो स्याहार गर्दा। 78को अलिक निक्लिँदैन। यो चाहिँ 78 जातको चिया हो। त्यो भनेको एभरेजमा अहिले भनेको 50 रुपियाँले लगभग बिकिरहेको अवस्था छ। काँचो हरियो पत्ती फ्याक्ट्रीले आएर यहीँ बगानबाटै उठाइदिन्छ। त्यस्तै छ।
हजुर,
त्यसमा भनेको वर्षभरिमा 4देखि 5 राउन्ड चिया टिपिन्छ।
जस्तो यो चियाको खेतीपाती गर्ने अन्य कृषकहरू र तपाईँहरूलाई स्थानीय प्रदेश र सङ्घ सरकारले के कस्ता सुविधाहरू उपलब्ध गराइदियो भने अझ खेतीपातीमा आकर्षक हुनको लागि सहज हुन्छ, त्यो पनि थोरै जानकारी।
बजारको चाहिँ सुनिश्चितता गरिदियो, भाउ चाहिँ एकरूपता भइदियो भनेदेखि सबैभन्दा राम्रो हुन्थ्यो, त्यो छैन। यहाँ सूर्योदय नगरपालिकाले सबैभन्दा चियाको भनेको न्यूनतम मूल्य 40 रुपियाँ तोकिदिएको छ। तर जस्तै चिया लगे पनि 40 रुपियाँ किनिदिने वातावरण फ्याक्ट्रीले सिर्जना गरिदिएकोले गर्दा हामीलाई अलिक चियाको बजारमा चाहिँ असर परेको छ।
मेरो चाहिँ छत्रबहादुर मोक्तान हो। हामी चाहिँ हाम्रो चाहिँ अब नगरपालिका 8 पर्छ, तर हामी पहिलादेखि नै व्यावसायिक चाहिँ यहाँ घोडा व्यावसायिक गरिरहेको हो। पहिला यहाँ पिच थिएन, पिच नहुँदा पनि हामी पहिला बाल्यकालमा चाहिँ के गर्थ्यौँ भने पहिला दुध बोकाउने घोडा थियो, अनि दुध सुध बोकाउँथ्यौँ। यहाँ मान्छे आइरहन्थ्यो। त्यतिखेर हामी फोटो चाहिँ खिचाउने चाहिँ 50 पैसा भनेदेखि 1 रुपियाँसम्म त्यहाँबाट 5 रुपियाँसम्म घोडा कुदाउँदै कुदाउँदै अहिले चाहिँ हामी यहाँ पर्यटन क्षेत्र बनियो, धेरै राम्रो पनि भयो। आउने जाउने पाहुनाहरू आएपछि पूर्वदेखि महाकालीसम्म चल्ने यो सडक बनिएपछि अहिले पिच पनि भयो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ राम्रो छ। हामी अहिले पनि घोडामा चलाउँदाखेरि के गर्छौँ भने 50 रुपियाँ मात्रै फोटो खिचेको लिन्छौँ। त्यहाँबाट यहाँ सानो सर्ट राउन्ड नानीहरू घुम्ने भेटायो भने 300 रुपियाँको नानी घुम्छ। त्यहाँबाट अलिकति कन्याम लेखेकोसम्म जाउँ भन्यो भने 500 रुपियाँ लिन्छ। अब हामी सुटिङ क्षेत्र 905 को सुटिङमा जान्छु भन्यो भने अब त्यसको 1500 रुपियाँ लिन्छ। अब यहाँ तल अब स्वर्ग डाँडातिर जान्छु हामी धेरै पोइन्ट घुमेर आउने भन्यो भने चाहिँ हाम्रो चाहिँ अब 2000 छ। त्यहाँबाट फेरि होइन धेरै लङ घुम्नुपर्छ हामीले आज भनेर उहाँको पर्यटन अब घुम्ने चाहिँ आयो भने उनीहरूलाई 2500सम्म चाहिँ घुमाइन्छ। अनि त्यहाँबाट फेरि अब अहिले त पर पर राम्रो ठाउँ बनिएको छ, अनि अब सिसाको पुल जान्छु भन्यो भने पनि हामी त्यहाँसम्म पनि लगेर 2500 3000मा चाहिँ हामी मजाले घुमाएर यहाँ घुमाएर ल्याइन्छ। तर अहिले
तान्ने मजा आउँदो रहेछ।
माथिसम्म लगेर ल्याउनु।
चल भाइ चल।
ल, आज हजुरलाई कन्याममा कस्तो लाग्यो?
ए बडो रमाइलो एकदम, यहाँ दाईहरूले बडो मजाले चाहिँ यहाँ घुमाइरहनु भएको छ सूर्योदय नगरपालिका, बडो मस्त छ।
हजुर, हजुर पनि तनहुँबाट आउनु भएको रहेछ?
हजुर म तनहुँबाट आएको दाई, पाथिभरा यात्राको लागि निस्किएको।
हजुर हजुर।
धेरै नै समय पैदल यात्रा गर्दैछु अब म माथि पाथिभराबाट। बडो रमणीय।
अनि कहिले पुग्नुहुन्छ?
अब म पुगौँला नि त, जे होस् दसैँ अगाडिसम्म घर पुग्छु भनेर हिँडिराखेको छु।
ए ल ठिक छ त।
रचना हो, के गर्नु भएको हो नि?
जुत्ता पुलिस।
जुत्ता पोलिस गरेको हो। ए ओहो, म छु अहिले सूर्योदय नगरपालिका इलाम फिकल, इलामको चियाबारीको बगैँचामा। यो वार्ड नम्बर 8 पर्दो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ इलामको चिया बगैँचा यही नै हो। माथिबाट बाटो छ, मेन राजमार्ग जुन यता फिदिमतिर ताप्लेजुङतिर जाने राजमार्ग माथिबाट त्यो बाटोबाट राजमार्ग यसै हुँदै राजमार्ग गएको छ भने म चाहिँ अलिक तलपट्टि आएको छु एउटा दाईको, यो बमजन दाईको घरमा। हिजोको बास मेरो त्यो दाईको घरमा भयो। इलामको ग्रामीण एरिया देखाउँदैछु म तपाईँहरूलाई। यहाँ बर्खामासमा पनि बडो रमणीय फुल फुलेको देख्न सकिन्छ। एकदमै राम्रा घरहरू, साना साना घरहरू, चिया बगान, यी तपाईँहरू चिया बगान देख्न सक्नुहुन्छ। अम्लिसो अनि अलैँची र चिया जस्ता नगदे बालीहरूबाट यहाँका स्थानीय मानिसहरूले राम्रो आम्दानी लिएको पाइन्छ। ल हेर्नुहोस् है। ओ त्यहाँ पारी, त्यो पारी देखिएको डाँडा चाहिँ श्री अन्तु डाँडा भन्ने रहेछ। यसरी यहाँ दाईहरूले चाहिँ घोडा पनि पाल्ने गर्नुहुन्छ। यी घोडा पालेर चाहिँ अहिले दिउँसो पर्यटकहरूलाई यो घोडामा घोडा सवारी गरेर मनग्गे आम्दानी गर्नुहुन्छ। ल हेर्नुहोस्, यो मकै जुन छ यो चैतमा रोप्नु भएको मकै अरे। यो मकै पाक्नको लागि कार्तिक लाग्छ भन्नुभयो। एकदमै 8 9 9 10 महिना लाग्दो रहेछ, 9 महिना जति लाग्दो रहेछ त्यो मकै रोपेको पछि पाक्नलाई। यो चाहिँ हाम्रो बमजन दाईको घर हो। दाई यहाँ घोडा पाल्नु भएको छ दाईले पनि। चिया खेतीलाई हेर्नुहोस्, चिया घर आँगनदेखि लिएर सबै ठाउँमा चिया नै खेती छ यहाँ। एकदमै मनोरम दृश्य देख्न सकिन्छ। फुल हेर्नुहोस् ल, हेर्नु चट्टै फुलहरू, बर्खा मासमा फुल्ने फुलहरू पनि छ। यो दाई यही नै हो। हेलो दाजु, यहाँ भिक्स छ, चट्टै एरियालाई एउटा पात दुईवटा पात टिप्यो, टक्क लायो। आहा, भिक्स छ यहाँ चट्ट। ए यसलाई के मेटर कि के भन्छ होइन, यो अचार खाने यसलाई मेटर कि के भन्छ हौ यसलाई त। त्यहाँ छ बटे। यो अजय तामाङ दाईको घर हो। दाईले घोड सवारी व्यवसाय गर्नुहुन्छ। त्यहाँ अगाडिपट्टि छ दाईको घोडा। दाईको घर सानो चटिक्कको राम्रो यी छोरछोरीहरूले सजाएका फुलहरू देख्न सक्नुहुन्छ। प्रकृतिको अनुपम उपहार देख्न सक्नुहुन्छ यहाँ। मजाले बर्खामा मासमा पनि फुल्ने फुलहरू देख्न सकिन्छ। बडो रमणीय छ। म हिजो दाईसँग नै बसेँ, दाईले घोडा चढाएर ल्याउनु भयो। यसलाई भिक्स भनिन्छ साथी हो। यो भिक्सको काम गर्छ यो पातले। ए भिक्स हुन्छ। यो पदिना, यी फुलहरू बर्खा मासा फुल्ने फुलहरू पनि छन् यहाँ च्याट्ट। यहाँ झापा, इलाम झापा यो जिल्लामा व्यावसायिक रूपमा अम्लिसो, चिया र अलैँची खेती चाहिँ हुने गर्दछ। म तपाईँहरूलाई अलैँची देखाउन जाँदैछु है त। यहाँ बा हो, यो बाले चाहिँ डोको बुन्ने काम गर्नुभएको। ल बा केही भन्नुहोस्,
खै के भन्नु र, म त के, मेरो त जमान सिंह है।
बाको नाम भन्नुहोस्। डोको बुन्ने जमान सिंह तामाङ हो बा।
हजुर,
अनि बा 70 वर्ष आसपासको हुनुभयो, तर एकदम जवान हुनुहुन्छ, निरोगी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ।
नामै जमान, अनि अहिलेसम्म त काम गरेर खाँदैछु।
अनि नामै जवान, बा एकदमै जवान सिंह हुनुहुन्छ। यहाँ बिरालो छ, चट्टै बिराली। यहाँ अब हामी अलैँची हेर्न जाँदैछौँ। आहा, अलैँची ल आउनुहोस्, कति रमणीय छ परिदृश्य, गाउँले जीवन। आहा, यहाँ काठमाडौँमा बस्ने मान्छेभन्दा यता बस्ने मान्छे 15 वर्ष धेरै बाँच्छ निरोगी भएर। दाइ आउँदा हुन्छ म नि?
ल ल हेर्नुहोस् करेला, इस्कुस त यहाँ अत्याधिक हुँदो रहेछ। माटो यस्तो मलिलो छ यहाँ, माटो मस्त मलिलो छ।
यही हो होला चाहिँ बुट्टा अब चाहिँ मासिँदै गएको क्या।
अलैँचीको रुख चाहिँ यही नै हो, बेसारको पात जस्तै हुँदो रहेछ। फल
फल यसको चाहिँ यहाँ खेतमा हुन्छ क्या,
फल्या चाहिँ फल्या छैन अहिले हो?
अहिले फलेको छैन। हजुर, फुल फुल्ने टाइम हो क्या।
ए फल हेर्न पायो नि, घर राखेको फल छैन, हेरौँ न।
छ हुन्छ। पुष्टकारी भन्छ क्या यसलाई, अम्बकको रुख।
यो त बेलौती नै, यो अम्बा बेलौती जे भने नि।
हजुर
यस्तो यो चाहिँ देखाएको थिएन। ऊ त्यो खनिया हो होइन, यो नि खनिया।
हजुर
यसको तरकारी पनि खाइयो।
हजुर,
के अरे यसको नाम के अरे?
बी।
बी भन्दो रहेछ। ल हेर्नुहोस् चिया बगान कस्तो छ लटरम्म। इलाम माथिको त्यही यो कन्याम अघिसम्म खुलिया थियो, अहिले फेरि ढाक्न ला, ढाक्यो पारीतिर त सर्लक्कै होइन।
हजुर, नर्सरी अन्तोर पनि देखिन्छ।
अजय तामाङ दाईको घर, दाई उहाँ हुनुहुन्छ, घोडा पालन व्यवसाय। दाईको घरमा बा आमा छोरछोरी भाउजू सबै हुनुहुन्थ्यो। मैले खानपिन गरेँ वरि उहाँहरूसँग बिदाई लिएर फेरि निस्किएँ आजको गन्तव्यतिर। अब म चाहिँ केही समय माथि कन्याममा बस्छु, एक आध घन्टा। म चाहिँ त्यहाँ खासमा राम्रो राम्रो फोटो खिच्न चाहिँ पाएन, मौसम नखुलेको भएर। म त आएँ, फोटो त छ, तर कन्याम हो कि कहाँ हो अलि थाहा नभएको कारणले त्यहाँ फोटो खिचेपछि चाहिँ म लाग्छु भन्ने छ। ल हेर्नुहोस् प्रकृति। दाजु ठिक छ?
ठिक छ, ठिक छ। कहाँदेखि तपाईँ?
म त तनहुँबाट हो।
ल है, हाम्रो ठाउँ चाहिँ यस्तै छ है।
ल है एकदम गजब छ यो, जाडो छ असार मासामा पनि, लाङखुट्टे छैन, सर्पासर्पी छैन होइन, चिसो छ, जे खायो नि मिठो हुन्छ। अकबरे खुर्सानी कडप्प टोक्यो, चिया खायो इलामको होइन, बडो रमणीय छ। ल हेर्नुहोस् घरघर चट्ट सजावट छ, धुपी फुलहरू छन् साना चिटिक्क परेका, बारी चियाबारी उस्तै छ। घरको आँगनदेखि लिएर रोडसम्म सबै चियै चिया, चियाका बगानहरू देख्न सकिन्छ।
घोडामा चढाएर लिएर आएको लान्छ नि, आउँदा चाहिँ यसो सम्झिनुहोस् है, बस्नुपर्छ फेरि।
हुन्छ नि दाइ, किन नसम्झिने दाइ, फोन नम्बर लिएर जानु पर्यो, भेटघाट गर्नु पर्यो,
म अब यो अहिले अफ सिजनमा मात्रै हो कि, सिजनमा त सधैँ 24 घन्टामा यहीँ हुन्छु, राति मात्रै बेलुका मात्रै घर जान्छु।
त्यही त काम नि गर्नु पर्यो के अरे होइन।
हजुर।
साथीहरू सम्पूर्णमा म निरञ्जन अर्याल, म निरन्तर यात्राकै क्रममा छु। म अहिले नेपालको इलाम जिल्लाको कन्याममा छु। यो नेपालको प्रमुख पर्यटकीय स्थल, पूर्वी नेपालको अत्याधिक रमणीय स्थल, अत्याधिक महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा लिइन्छ। नेपालको दार्जिलिङ भनेर पनि चिनिँदो रहेछ इलाम जिल्लालाई। यहाँ काठमाडौँबाट लगभग 600 किलोमिटरको दूरीमा यो अवस्थित छ। काठमाडौँबाट काकडभिट्टा आएर काकडभिट्टाबाट चाहिँ चाराली काठमाडौँबाट चाराली आएर चारालीबाट चाहिँ गाडी अथवा पब्लिक यातायात सुमोहरू, भेनहरू सूर्योदय नगरपालिका अथवा पशुपति नगर हुँदै यो ठाउँमा पनि आउने गरिन्छ। सूर्योदय नगरपालिकामा अवस्थित छ यो ठाउँ। अत्याधिक मनमोहक छ, अत्याधिक पर्यटकीय दृष्टिकोणले अत्याधिक महत्त्वपूर्ण मानिन्छ। आउनुहोस्, म तपाईँलाई अहिले अलिअलि भिजिट गराउनेछु। यतापट्टि छ तपाईँको यो फोटोहरू, फोटोसुट गर्ने पोइन्टहरू छ। यतापट्टि नेपालको झन्डा पनि राखिएको छ। विभिन्न ठाउँबाट स्थानीय र आन्तरिक र बाह्य पर्यटकहरू विशेष गरी इन्डियाबाट गर्मी छल्नको लागि यहाँ आउने गर्नुहुन्छ। मौसम देख्न सक्नुहुन्छ तपाईँहरू, अत्याधिक मनमोहक मौसम देख्न सकिन्छ। उत्तिखेरै घाम लाग्ने, उत्तिखेरै पानी पर्ने। अघि भर्खरै मजाले घाम लागिराखेको थियो, अहिले भर्खरै पानी पर्ला जस्तो भयो। उस्तै पऱ्यो, अहिले भर्खरै पानी पनि परिरहन्छ। असार महिना भएको कारणले गर्दा, बर्खा मास भएको कारणले गर्दाखेरि पानी पर्नु स्वाभाविक हो। तर विशेष गरी नेपालका तराई जिल्लाहरूबाट र वेस्ट बङ्गालबाट, इन्डियाका वेस्ट बङ्गालबाट चाहिँ यहाँ गर्मी छल्नको लागि आउने गर्नु रहेछ पर्यटकहरू। यहाँ पर्यटकको लागि अत्याधिक सेवा सुविधा सम्पन्न होटेलहरू, होमस्टेहरू उपलब्ध छ। यतापट्टि पनि होटेलहरू छ। इलामको चिया प्रशोधन केन्द्रका या विभिन्न किसिमका चिया प्रशोधन केन्द्रहरू पनि छन् यहाँ। यहाँ घोडसवार गर्नको लागि, पर्यटकहरूलाई घोडसवार गर्नको लागि चाहिँ यसरी घोडाहरू पनि तैनात गरेर राखिएको छ। र यहाँ एकदम ट्रेडिसनल ड्रेस, यहीँको लोकल ड्रेसमा फोटोसुट पनि हुने गर्दछ। पर्यटकहरूलाई चाहिँ घोडसवार गर्नको लागि यसरी यहाँ चाहिँ घोडाहरू तैनात भएर बसिएका छन्। यहाँ बसेर घोडा चढेर फोटो खिच्न र विभिन्न स्थानहरूमा घोडसवार गरेर जानको लागि पनि पाइन्छ। दाईहरू आफ्नो आफ्नो ठाउँमा बसिराख्नु भएको छ। यहाँ जाने हो भने स्थानीय स्तरका चिजहरू जस्तै छुर्पीहरू, यहाँ स्थानीय चिजहरू, अकबरे खुर्सानी फेमस छ यहाँको, छुर्पी, अकबरे खुर्सानी, यहाँको लोकल खाना, चिसो मौसमको खाना यहाँ अत्याधिक फेमस छ। यहाँ लगभग सयौँ मानिसहरूको स्टल छ। यहाँ विभिन्न किसिमका चिजहरू देख्न सकिन्छ। इलाम अत्याधिक मनमोहक छ, अत्याधिक पर्यटकीय स्थल, अत्याधिक सहज, आउन पनि सहज, बाटोदेखि लिएर यहाँको लागत खर्च पनि अत्याधिक सहज छ। साथीहरू, म यहाँबाट जाँदैछु ताप्लेजुङको पाथिभरा मन्दिरको लागि। हेर्नुहोस् मेरो जर्नी कस्तो रहनेछ, म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। म अहिले छु इलाम जिल्लामा।